Hello guys, welcome to my YouTube channel new day new vlog है। आज थम्बनेल हेरेर थाहा पाउनु होला आज हामी कता जानु लाग्यो भनेर। त्यही हो, फिसिङ गर्न जानु लाग्यो। कति बजी? 5 बजी है। 1-2 घन्टा लाग्छ, अलि टाढै छ है। त्यही भएर चाहिँ 7 बजीतिर पुग्छ। अब यहाँ स्टेसनतिर जानु लाग्यो, अब त्यहीँ गएर देखाउनु है त। ल, स्टेसनमा नि आयो। अब यहाँ ट्रेन कुर्दै हो। सुरेन पनि आउँदैछ है। सुरेनलाई कुर्दै हो, सँगै जानु। हामी त्यो उक्तमको ख भन्ने ठाउँमा जानु लाग्यो। त्यहाँ गएपछि देखाउँ ल। ल, यहाँ सुरेन पनि ट्याक्क अघि भेटेको थिएँ, बनाएको थिएन। ठ्याक्क स्पोटमा त्यही स्टेसनमा आएँ है। सब यस्तो छ भने दामी छ भने ठाउँ। यो चाहिँ हामी पहिला यहाँ बार्बिक्यू गर्ने ठाउँ हो। यस्तो बवाल छ भने। ल, अब हामी जाँदै हो फिसिङ गर्न है। दुईजना दाजुभाइ जाँदै हो। अब ट्रकमा छ। कफीहरू लिएर जाने होला नि है। ल, अब यहाँ स्टेसनबाट निस्किनुपर्छ। अहिले त्यहाँ गएर देखाउँला है त। ल, हामी यहाँ जाँदै है। यस्तो चिसो रहेछ है। यस्तो चिसो रहेछ यार। त्यो अहिले बार्बिक्यू गर्ने उस पनि सिजन पनि छैन नि त, खाली छ त त्यहाँ स्पोटमा।
हजुर, मान्छे छैन।
हामी मार्ने चाहिँ यहाँ खोलामा हो। 2 घन्टा समथिङ मिनट लाग्छ है यहाँ आउनको लागि। कसम चिसो रहेछ यार। आम्बो। मरिन्छ।
माछा मार्नेदेखि त्यो मिता कि भन्ने पनि रहेछ कि
त्यहाँ नि छ र। ल, अब स्पोटमा गएपछि देखाउँ है त। चिसोले मर्नलाई। ल, हामी स्पोटमा आयो है।
ओताबा।
Otaba river international fishing spot रे। कति वर्षपछि आयो?
2 वर्षपछि होला गयो।
यहाँ रहेछ प्राइस है।
3600 रहेछ नि त। 20वटा माछा मारेको 3600 हो क्या?
हो ल। सुरु हामीलाई त घाटा लाग्ने भयो नि त यार।
3600को त कति पर्यो एउटा माछा? 3600 चारा गर्दाखेरि त 4000 पऱ्यो। 20 दुना 40। 20वटा, एउटा माछाको 200 पर्ने रहेछ।
हो। ल, हामी
20वटा होइन, 80वटा मार्ने। अहिलेसम्म खुलेको
खुल्ला छ होला नि, ऊ त मान्छे छ त। ल, अब यहाँ काउन्टर है, अब पैसा तिरेर छिर्नुपर्छ। एकजनाको चाहिँ त्यही 3600 रहेछ है। 20वटा भन्दा नदिने रहेछ अहिले चाहिँ। पहिला चाहिँ जति भने पनि दिन्थ्यो, अहिले चाहिँ टाइट गरेको रहेछ। अब यहाँ पैसा तिरेर, यहाँ काउन्टर है, पैसा तिरेर अब जानु। ल है, हामी यहाँ स्पोटमा आयो। ल, कता बसेर मार्ने?
अहिले त कता बस्नु नहटाउने।
ए अहिले गहिरो बनाएको छ है अहिले। ल, यही हो मार्ने स्पोट है। पहिला यही होइन मारेको, यही टन्नै पऱ्यो त्यो त। लगभग कति एकजनाको चाहिँ 5000 जति पर्ने रहेछ सब यताउता गरेर होइन। खै माछै छैन त।
माछा यो माछा मार्दाखेरि त त्यस्तो हाल्नुमा नि हुन्छ कि अनि खालको।
अँ ए बगेको। अँ अँ बल्ल एउटा पऱ्यो यार। यत्तेरिका। माछा पऱ्यो है बल्ल फर्स्ट टाइम। त्यो सिङ्गा मैले कता राखेको छ? ल सुरेनले नि यहाँ थापिरहेछ। मेरो चाहिँ बोनी भयो है, एउटा पऱ्यो। अहिले चाहिँ पुरै गनेर हाल्ने रहेछ, थोरै हालेछ भने माछा पनि आयो। हामी आज लास्टमा वाला जस्तो छ सुरेन।
खै माछा एउटा नि परेको
हजुर नि, बल्ल एउटा मात्रै पऱ्यो।
घाटामा पर्ला।
हजुर, अब माथि माथितिर जानुपर्छ जता। ल अब फेरि अर्को प्याजमा देखाउँला है त। सुरेनले पारे पारेछ भने।
तिनवटा भए जम्मा 250 हजार रुपियाँ नि अझ कति।
अरे कहना क्या चाहते हो?
है फेरि पऱ्यो है, बल्ल दुईवटा पऱ्यो भने। सुरेनको कतिवटा पऱ्यो? चारवटा। चारवटा पऱ्यो, मेरो दुईवटा यार। यो त अलिक सानो रहेछ। ल यहाँ पऱ्यो है अर्को नि। ल अर्को नि पऱ्यो है दुईवटा, एउटा चाहिँ यहाँ छ। ल है फेरि पऱ्यो, बल्ल अलिअलि परेछ। अच्छा, ट्राउट है, ट्राउट माछा।
कतिवटा भयो?
यो सब छवटा भयो। सुरेनले पार्दै फेरि भर्खर। है ट्राउट माछा एउटा पऱ्यो भर्खर।
एउटा पऱ्यो ल।
ल आरिगातो है। ल है छवटा पऱ्यो बल्ल ट्राउट। ल है हामी यहाँ चाउचाउ खान लाग्यो, भोक पनि लाग्यो है। वा यो क्विक अरे
क्विक
चिकन पिज्जा अरे। ल यहाँ चाउचाउ खाँदै। जाडोमा चाहिँ त्यति उयसमा हुने रहेछ, मान्छे पनि कम छ है।
हो।
गर्मीमा आउनु पर्ला जस्तो छ, गर्मीमा मान्छे टन्नै हुन्छ। त्यो यहाँ बल्छी थापिदिइरहेको छ, यहाँ भोक लागेर चाउचाउ खाँदै हो। ल अहिले परेन फेरि देखाउँला है त। आज चाहिँ ब्याड लक रहेछ, त्यति परेछ नि। मेरो चाहिँ 7वटा जति परेछ, सुरेनको चाहिँ 12-13वटा जति परेछ। अहिले लास्टमा हेरौँ है त।
माछा।
ल सुरेनले चाहिँ डेन्जर पारेछ भने।
माछा नि 5000को माछा त अलिक पुऱ्याउनु पऱ्यो नि। ओ सानो मात्र न त झन्डै फुस्कियो यार, टुप्पोमा मात्र परेछ नि।
हो र। सुरेनले चाहिँ खतरा पारेछ, म त गिभ अप गरिसक्यो, पर्दै परेन है। सुरेनको चाहिँ त्यहाँ टन्नै भएको छ भने सुरेनले चाहिँ आज पारेछ।
एकैछिन पर्खिनु न, 40 भनेको।
के धमाधम पारेछ त, फुसिसक्यो।
हो।
आज चाहिँ सुरेनको चाहिँ दिन रहेछ नि।
म त माछा मामा त
मेरो पहिला बरु कति 16-17वटा परेको थियो, अहिले त पर्दै परेन भने।
माछै थोरै हाल्दै, माछा थोरै हालेको।
माछा नपरेको माने नि झ्याउ लाएर आयो भने म त यहाँ बसेको छु। यत्तिको सुरेनले माछा मारेको हेर्दै बसिरहेको छु। यहाँ आएर छवटा मारिसक्यो भने, छवटा होइन? हँ? ल, अब घरतिर जानु लाग्यो। हिउँ परेछ है, हिउँ परेछ फुर्र, अलिअलि हिउँ परिरहेछ। अब घरतिर जानु लाग्यो है। त्यही आज चाहिँ सुरेनले चाहिँ बेसी समात्यो, मैले चाहिँ त्यति समातेन है। झ्याउ लाएर आएपछि त। सुरेनको यहाँ, मेरो चाहिँ उता रेडी गर्दैछ। त्यो माछा मार्दैछ है। ल, मेरो नै हो, रेडी भयो। अब एकैतिर गएर देखाउँला है त। ल, अनि स्टेसनमा आएँ है, खवा स्टेसन। ट्रेन कुर्दै हो, 3:40को छ है। यहाँ सुरेन यता बसिरहेको छ। ट्रेन आयो भने अब घरतिर। आज चाहिँ त्यति माछा नि समात्न सकिएन, सुरेनले मात्रै समात्यो है, होइन?
माछा चाहिँ समात्यो 30वटा जति। जम्मा जम्मी।
ल, आजलाई यति नै। फेरि नेक्स्ट भ्लगमा युज गरौँ ल। आज फेरि प्रवीणको छोरीको बर्थडे छ, फेरि भिडियो बनाउनु धेरै लामो हुन्छ है, त्यही भएर अब फेरि यो भिडियोलाई क्लोज गरेर अर्को भिडियो बनाउनु पर्ला। ल, आजलाई यति नै। ल, बाई। चा।